नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सङ्घीय निजामती ऐन कुलिङ अफ पिरियडमा भएको छेडखानीका लागि संसदीय छानबिनको माग गर्दै कडा प्रहार गरेका छन्।
काठमाडौँमा शनिबार आयोजित कार्यक्रममा उनले एमाले सांसदहरूकै संशोधनबाट षड्यन्त्र पुष्टि भएको दावी गरेका छन्। उनले आफूलाई पहिलेदेखि शङ्का प्रधानमन्त्रीतिर भएको र अहिले आधार पनि भेटिएको दावी गरेका छन्। एमाले नै अन्तिममा म्याउ गरेर षड्यन्त्रकारी नियत देखिएको भन्दै प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्ने भनाई उनको रहेको छ।
2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ। मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोचिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। त्यसकारण छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ।
कार्यक्रममा दाहालले एमाले र काङ्ग्रेस दुवैमा आइडियोलोजिकल र पोलिटिकल क्राइसिस रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेसमा बीपी र गिर्जाको जस्तै नेतृत्व हरायो, एमालेमा जब उत्तराधिकारी को हो भन्ने विवाद सुरु भयो भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको उत्तराधिकारी भनेर अघि आएको तर्क पनि सङ्केत गरेका छन्।
देशमा र राजनीतिक ठुला भन्ने दलहरूमा निकै ठुलो आइडियोलोजिकल एन्ड पोलिटिकल क्राइसिस देखिएको छ। वैचारिक राजनीतिक निकै ठुलो सङ्कटमा काङ्ग्रेस पनि छ र एमाले पनि छ। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ।
मेरो मार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि।
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक। शिक्षक आन्दोलनबारे दाहालले विद्यालय शिक्षा ऐन संसदमा नल्याएकोमा सरकारलाई दोष दिँदै शिक्षकहरूमाथि बेमानी हुन दिने छैनौँ भन्दै शिक्षा विधेयकलाई लट्काउने खेल सफल नहुने चेतावनी दिएका छन्।
असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको कमिटमेन्ट हामीले धेरै ठुलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल, फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन। अन्तत हामीले जो लडाइँ सुरु गरेका छौँ, तपाईँहरूले जो आन्दोलन गर्नुभएको छ र लाखौँ शिक्षकहरूको भावना त्यहाँ सङ्केन्द्रित छ, हामी सफल हुन्छौँ।
राजतन्त्रबारे दाहालको टिप्पणी अझै चासोको विषय बन्यो। अब नेपालको मुख्य दुश्मन राजतन्त्र होइन, दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद हो भन्दै विकासको बाधक केही मुठीभर पुँजीपति र बिचौलिया भएको आरोप लगाएका छन्।
नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ, आजभोलि साँच्चै दयनीय स्थिति छ।
दाहालको आजको अभिव्यक्तिले एमाले नेतृत्व, सरकारको नीति र समकालीन राजनीति तिनै क्षेत्रमा चर्को बहस जन्माएको छ।